राजनीति स्थायित्व छैन। कांग्रेस एमालेको गठबन्धन छ, दुईटै मतको सरकार छ, डेलिभरी छैन। अनि माओवादी केन्द्रलाई जनार्दन शर्मा र सुदन किराँतीले फुटाउन सक्ने प्रचण्डसँग निरन्तर विवाद। माओवादी फेरि फुट्ने, प्रचण्डले भन्नुभएको छ कुनै पनि हातमा माओवादी फुट्दैन, अब माओवादी सबैभन्दा ठुलो पार्टी बन्छ मिसन 84मा। अनि एमालेलाई विद्यादेवी भण्डारी अब गाह्रो भएको छ। यो देशको राष्ट्रपति बनिसकेको व्यक्ति र राजनीतिमा आउँदाखेरि एमाले किन रोक्यो, किन प्रतिबन्ध लगायो र विद्यादेवी भण्डारीलाई प्रयोग गरेर एमाले फुटाउने चलखेल पनि देशमा यतिखेर चलिरहेको छ। जुनसुकै बेला पनि दलहरू फुट्न सक्छन्, तर दलहरू फुट्न हुँदैन। अब हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। पार्टीभित्र विवादै विवाद छ, मनमुटाव छ र काङ्ग्रेसलाई पनि शेखर कोइरालाले फुटाउने जोखिम कायमै छ। शेखर कोइराला कमजोर हुनुहुन्न र उहाँ पार्टीभित्र अब कति सम्झौता गरिरहनुहुन्छ त्यो हेर्न बाँकी छ। त्यसैले आफ्नै दलका नेताहरूबीच बोलचाल बन्द हुन थाल्यो। नेताहरू एकै ठाउँमा भेट्यो भने पनि बोल्न चाहँदैनन्। माओवादी कांग्रेस एमाले पनि विवादहरू छत्ताछुल्लो भएर बाहिर आइराखेको छ। नयाँ दलहरूभित्र पनि विवाद छ, नयाँ दलहरू पनि विवादमुक्त हुन सकेनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पूर्वपक्षको लागि जेल परेपछि राष्ट्रिय स्वतन्त्र पार्टी सङ्कटमा छ, महाधिवेशन हुन सकेन। कार्यवाहक सभापति डिपी अर्याल मैदानमा आउनै सकेनन्। किन, के कारणले? नेताहरू आफ्नै सुर गर्दा पार्टी लथालिङ्ग छ। साना नयाँ पुरानो पार्टीको अवस्था, दलहरूको अवस्था, हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। दलहरूभित्रको आन्तरिक द्वन्द्व अनि नारी उन्नति पार्टीमा पनि समस्या, सङ्कट। अध्यक्ष रञ्जित श्रेष्ठ पार्टीबाटै बाहिरिनुपर्ने अवस्था आयो र वरिष्ठ नेता शिव बास्तोलालाई कार्यवाहक अध्यक्ष बनाइन्, उनले पार्टी नेतृत्व छोडिन् र हाम्रो देशमा घुस काण्डमा फसे तीनजना व्यक्ति, एकजनाले राजीनामा दिइसक्नुभयो राजकुमार गुप्ताले 78 लाख घुस प्रकरण अनि 32 लाख घुस प्रकरणमा भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले राजीनामा दिनुभएको छैन। अनि यसको बिचौलियाको काम गर्ने रञ्जिता श्रेष्ठले पनि पार्टी नेतृत्व छोड्नु पर्यो। हामी यसबारे पनि विशेष चर्चा गर्न चाहन्छौँ। र गठबन्धन सरकार किन काममा सफल हुन सकेन, के कारणले? पासपोर्ट छपाई ठेक्का पट्टामा कांग्रेस एमाले बीच भागभन्डा, केपी शर्मा ओली र परराष्ट्र मन्त्री डाक्टर आरजु देउवाको बीचमा भागभन्डा, भाग लगाएर टेन्डर हत्याएको बजारमा चर्चा छ। जर्मन कम्पनीको बोलपत्र स्वीकृत गर्दा नियमावली मिचियो, 8 अर्बभन्दा बढीको पासपोर्ट छपाईमा को कसको पर्यो नजर, कसले लगाए दक्षिणामा नजर। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अब स्मार्ट लाइसेन्समा पनि भागभन्डा गर्ने हो, यही हो गठबन्धन सरकारको प्रगति। हरेक ठाउँमा भ्रष्टाचार छ, हरेक ठाउँमा भागभन्डा छ, यस्तो छ देशको अवस्था। त्यसैले आज हामी यसबारेमा पनि विशेष चर्चा गर्न चाहन्छौँ। कुलिङ प्लेटमा पनि दलहरूको बिचमा आरोप प्रत्यारोप छ। प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि छानबिन गर्न माग गरिसकेपछि एमाले आक्रोशित भएको छ। प्रचण्डमाथि नै छानबिन गर्न एमालेको माग, दलहरूको छलकपटले कुलिङ प्लेट प्रकरण जटिल मोडमा। प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवा र प्रचण्डको बिचमा पनि द्वन्द्व छ र तिनैजना नेतालाई अब बयान लिने को कसलाई, केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डलाई बयान लिने समितिले। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। वर्षाको अभावले मधेस प्रदेशको जनजीवन अस्तव्यस्त छ, पानीको हाहाकार छ र मधेस प्रदेशमा अझै पनि यो देशको सङ्घीय सरकारको ध्यान गएन, जनता बचाउने काममा सरकार लागेन। मैले बारम्बार भनेको छु, म धनुषा पुगेँ, म मोत्तरी पुगेँ, सर्लाही पुगेँ, रौतहट पुगेँ र मैले त्यहाँ गएर सिरामा गएर पनि भनेको छु, म वीरगञ्ज जाँदैछु, बारा जाँदैछु, पर्सा जाँदैछु, त्यहाँको जनताका पीडाहरूलाई मैले देखाउँदैछु। कति समस्यामा छन् जनताहरू, पानी परेको छैन, वर्षा भएको छैन, धान उनीहरूले खेतमा रोपे, रोपाइँ पनि कम भयो, करिब करिब 50% रोपाइँ भएको छ, तर पनि धान यतिखेर मर्न थालिसक्यो, सुक्न थालिसक्यो। यस्तो अवस्थामा छ मधेस। त्यतातिर कसैको ध्यान गएको छैन र अन्य ठाउँमा पनि, भूभागमा पनि यसपटक धान खेती कम भएको छ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र साउन 11 गतेसम्म आजसम्मको हामीले डाटा हेर्ने हो भने देशभरि जम्मा 78% मात्र धान रोपाइँ भएको छ। खाद्य सङ्कट निम्तनीय, सरकारले मधेसको जनतालाई राहत दिन सकेको छैन। डिप बोरिङ खन्न कहिले सुरु गर्दैछ सरकार? मधेसका जनता तपाईँको राहत कुरिरहेका छन्, जनतामाथि घात नहोस्, म प्रधानमन्त्रीलाई भन्न चाहन्छु। र चितवनमा लोड सेडिङ हुने अफवाह अहिले पनि सामाजिक सञ्जालमा छ्यापछ्याप्ती फैलिएको छ, तर ऊर्जा मन्त्री दीपक खड्काले त्यसको खण्डन गरेका छन् र अहिले लोड सेडिङ नभई त्यहाँ समस्या आयो। केमा समस्या आयो? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। सब स्टेसन अपग्रेडमा त्यहाँ समस्या आयो, त्यसैले आज मन्त्री दीपक खड्काको भनाइ छ, उहाँले मधेस प्रदेशमा पनि वर्षा नहुँदा सिँचाइ र खानेपानीको समस्या देखेको भन्दै जनतालाई राहत उपलब्ध गराउन उहाँले सरकारलाई पनि आग्रह गर्नुभएको छ र आफू मातहतका सबै तहका कर्मचारीलाई उहाँले निर्देशन दिनुभएको छ। र मन्त्री दीपक खड्काले भन्नुभएको छ, अब सिँचाइ हुन्छ, मधेसका जनतालाई राहत दिन सरकारले कुनै कसर बाँकी नराख्ने। र नि मन्त्रीले भन्नुभएको छ लोड सेडिङ काहीँ पनि भएको छैन, हुन दिन्न। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? हाम्रो देशमा काण्डै काण्ड छ, भ्रष्टाचारै भ्रष्टाचार छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु के के छन्? हामी आज देशको कुरा गर्न चाहन्छौँ, जनताका कुरा गर्न चाहन्छौँ र भ्रष्टाचारको कुरा गर्न चाहन्छौँ। र हाम्रो देशमा भ्रष्टाचार ब्याङ्कमा छ, भ्रष्टाचार हरेक क्षेत्रमा छ र प्रेस काउन्सिलको कुरा गर्न चाहन्छु म। अब प्रेस काउन्सिल विधेयक आयो र मिडिया काउन्सिल विधेयकमा के के छ त? मिडिया काउन्सिल विधेयक ल्याउने तयारीमा सरकार छ, तर यो विधेयकले नेपालको स्वतन्त्र सञ्चार क्षेत्रमाथि प्रहार गर्दैछ, आक्रमण गर्दैछ। हाम्रो देशमा सञ्चार क्षेत्रलाई जसले आक्रमण गर्न खोज्छ त्यसले कहिले पनि जित्दैन। जहिले पनि सञ्चार क्षेत्रलाई जितेको छ। राजाको शासन सबभन्दा पहिला सडकमा आउने, निरङ्कुशताको विरुद्ध लड्ने सञ्चार क्षेत्रै हो। त्यसैले सञ्चार क्षेत्रलाई कम र कमजोर बनाउने काम यो सरकारले नगरोस्। लोकतन्त्रमा विश्वास गर्ने सरकारले हाम्रो देशको प्रेस स्वतन्त्रतामाथि प्रहार नगरोस्। पूर्ण प्रेस स्वतन्त्रता आज जनताको माग हो। त्यसैले सरकारको गिद्धे नजर अब प्रेसमाथि होइन, देशमा भएको भ्रष्टाचारमाथि हुनुपर्छ। सरकारले प्रेसलाई अङ्कुश लगाउने काम नगरोस्, मेरो आग्रह छ। र आज हामी धेरै कुरा गर्न चाहँदैनौँ र आज हामी देशको कुरा गर्दा बागमती प्रदेशको कुरा गर्न चाहन्छौँ। नेपाली कांग्रेसलाई अब बागमतीमा पनि समस्या र नेपाली कांग्रेसले बागमती प्रदेशको विवाद कसरी मिलाउला? मिलाउन महाभारत संसदीय दलको नेताबाट बहादुर सिंह लामालाई हटाउने प्रयास सफल हुँदैछ इन्द्र बानियाको भनाइ, र उहाँ संसदीय दलको नेता बनेर मुख्यमन्त्री बन्ने र मुख्यमन्त्रीको लागि उहाँ तयार हुनुभएको छ। र 37 मध्ये 21 सांसद आज बहादुर सिंह लामाको विपक्षमा अनि 21 सांसद इन्द्र बानियाको पक्षमा। अब के होला त? हामी यसबारेमा विशेष चर्चा गर्छौँ।